The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge 2019.
We will rise.
In association with Nepal Tourism Board, Visit Nepal 2020, and Film Development Board. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge 2019. Best Video of the Year.
साइकोले सुबम सुजेवाला मेन्दो साला सा।
नेपालको मध्य भूभागमा अवस्थित नुवाकोट जिल्लाको उत्तरी भेगमा रहेको निकै नै रमणीय गाउँ हो भाल्चे। प्राकृतिक सौन्दर्यताले भरिभराउ यस गाउँ पर्यटकहरूको पर्खाइमा रहेको छ। दुम्बङ यसै ठाउँमा अवस्थित एउटा ठाउँ हो। झट्ट हेर्दा स्वर्गको आभास हुने यो ठाउँ प्रचार प्रसारको कमीले गर्दाखेरि ओझेलमा रहेको गाउँलेहरू बताउँछन्। प्राकृतिक सुन्दरताका साथै संस्कृतिमा पनि धनी रहेको यस गाउँमा तामाङ र घले जातको बाहुल्यता रहेको पाइन्छ।
मेन्दो माया जर्मनी जे खाबाला फ्याङबी हावाई जात। मेन्दो माया दिमडी खुयु नैरेन्जिम स्याबे आबै जात, स्याबे आबै जात। सुक, सुक, सुक।
साइखोले, मेन्दोमाया र मानेदोरा यस ठाउँका निकै नै लोकप्रिय भाकाहरू हुन्। हे व्रतबन्ध, मेलापात, जात्राहरूमा यी भाकाहरू गुन्जिएको पाइन्छ। खेतीपाती मुख्य पेसा रहे पनि चोयाबाट डोको, नाङ्लो र थुन्से बुनेर कतिपयले आफ्नो जीविकोपार्जन गर्दै आएको पाइन्छ। केही मानिसहरू आफ्नो जीविकोपार्जन गर्न गोठालाका रूपमा हिउँदमा बेसी झर्ने र बर्खामा लेकमा झर्ने गरिन्छ। कतिपय मानिसहरू आफ्नो पुरै जिन्दगी गोठमै बिताएको बताउँछन्। यस गाउँदेखि करिबन 2 घण्टाको पैदल यात्रापछि हामीले निकै नै सुन्दर झरना, फुङफुङ झरना देख्न सकिनेछ। नेपालकै अग्लो झरनाहरूमध्येमा पर्ने यी झरना प्रचार प्रसारको कमीका कारण ओझेलमा रहेको बताइन्छ। राम्रो प्रचार प्रसार पाए पर्यटकको उद्गम बिन्दु बन्ने स्थानीय बासिन्दाहरू बताउँछन्। फुङफुङ झरनादेखि करिबन 4-5 घण्टाको पैदल यात्रापछि हामी रूपचेत भन्ने ठाउँमा पुगिन्छ। यो ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ हो। यसको छेउछाउमा विभिन्न किसिमका अमूल्य जडीबुटीहरू पनि पाइने गरिन्छ। रातो जटामसी, सर्पगन्धा, पाँच औँले, धुपी, सल्ला जस्ता थुप्रै किसिमका जडीबुटीहरू यस ठाउँमा पाइने गरिन्छ। यस ठाउँको वरिपरिको जङ्गलहरूमा विभिन्न प्रजातिका च्याउहरू पाइने गरिन्छ। पहिला पहिला गोठदेखि गाउँसम्म आउन गोठालाहरूलाई खोला तर्ने, जुगाली टोक्ने जस्ता अनेकौँ समस्याहरू झेल्नु पर्थ्यो।
ल, ल।
तर अहिले ठाउँ ठाउँमा पुल र बाटो फराकिलो बनेका कारण ती समस्याहरू झेल्नु नपरेको गाउँलेहरू बताउँछन्। भाल्चे गाउँदेखि करिबन 7-8 घण्टाको पैदल यात्रापछि हामी रूपचेत भन्ने ठाउँमा पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस ठाउँमा गोठालाहरू आफ्नो गोठ बनाएर चरन क्षेत्रको रूपमा प्रयोग गर्ने गरिन्छ। रूपचेतदेखि करिबन 1 घण्टाको पैदल यात्रापछि हामी सिङ्ला पुग्छौँ।
समुद्री सतहदेखि 4444 मिटर हाइटमा रहेको यस क्षेत्र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको पाइन्छ। यहाँबाट गणेश हिमाल, गौरीशङ्कर, मनास्लु जस्ता हिम श्रृङ्खलाहरू सजिलैसँग अवलोकन गर्न सकिन्छ। राती धुपीको बगान रहेको यस ठाउँमा भाद्र पूर्णिमाका दिन मेला लाग्ने गरिन्छ। नै रमणीय ठाउँ सिङ्ला पर्यटकको पर्खाइमा रहेको छ।
In association with Nepal Tourism Board, Visit Nepal 2020, and Film Development Board.
We will rise.